पोर्चुगलमा आप्रवासीलाई फेरि ठुलो झट्का। अहिलेको प्रधानमन्त्री लुइस मोन्टेग्रोले चाहिँ आप्रवासीको लागि डिपोर्टको लागि नयाँ नियम पारित गरेको छ। यस्तै गरेर डिपोर्ट सम्बन्धी एउटा अति आवश्यक तपाईँले जान्नै पर्ने, बुझ्नै पर्ने, तपाईँले सुन्नै पर्ने जसको मुद्दा चलिरहेको छ आइमासँग या कोर्टसँग, नयाँ नियममा के के पारित गरेको छ त, कसरी देश छाड्दैछ र कति टाइम दिएको छ, यो तपाईँलाई म सरस्वती बताउँछु। योभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि यस्तै ताजा ताजा इन्फर्मेसनहरू तपाईँको मोबाइलको नोटिफिकेसनमा झर्नेछ। मन्त्री परिषदमा बिहिबार या त आज बसेको मिटिङमा चाहिँ प्रधानमन्त्री लुइस मोन्टेग्रोले चाहिँ आप्रवासीको लागि डिपोर्टेसनको लागि नयाँ नियम पारित गर्नको लागि उसले आह्वान गरिसकेको छ। यो विषयमा म तपाईँलाई फुल्ली चर्चा गर्छु, अन्तिमसम्म नछुटाइ हेर्नुहोला। यो भिडियो छुटाउनु भने तपाईँको मिस्टेक हुनसक्छ, तपाईँ डिपोर्ट हुने सम्भावना अझै ज्यादा बढ्नेछ है। पोर्चुगल सरकारले आप्रवासीलाई डिपोर्ट गर्ने नयाँ नीति नियम पारित गरेको छ आज बिहिबारको मन्त्री परिषदको बैठकमा। अब कस्तो व्यक्तिलाई चाहिँ पठाउँदैछ त भन्दाखेरि विशेष गरेर पोर्चुगलमा बस्दै आएका अवैध, अवैध भन्नाले कस्तोलाई पर्यो भन्दाखेरि जो व्यक्तिहरूको भिजा छैन र लिगल्ली रूपमा यहाँ सरकारले खोजेको डकुमेन्टहरू पुर्याउनु नसक्दा र कतिपय डकुमेन्टहरू सबमिट गर्दा पनि तपाईँको यहाँको गभर्मेन्टले तपाईँलाई बस्नु एथोरिटी दिएको छैन र तपाईँलाई निगरानीमा राखिरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई डिपोर्ट गर्ने भनेर भनिएको छ। र अरू त्यति मात्रै नभएर अरू कस्तो व्यक्तिहरूलाई पनि परेको छ भन्दाखेरि पोर्चुगलमा जति पनि यहाँको सरकारबाट एथोरिटी नभएर त्योभन्दा बाहेक अन्य कामहरू गर्ने, इलिगली गर्ने, फ्रड कामहरू गर्ने र अवैध मान्छेहरूलाई ओसार पसार गर्ने, यहाँ समाजमा विभिन्न घटनाहरू घटाउने र यहाँ सरकारले तोके भन्दा बाहेक कामहरू गर्ने, इलिगली गर्ने, फ्रडहरू गर्ने त्यस्ता व्यक्तिहरू पनि डिपोर्टेसनमा पर्नेछ र चाँडै नै घर जानुपर्नेछ। र पोर्चुगलमा जो जो अवैध बसेको छ र अवैध बसोबासले चाहिँ यहाँ पोर्चुगलमा कस्तो खालको असर परेको छ त भन्दाखेरि विभिन्न चुनौतीहरू खेप्दै आउनु परेका छ। पोर्चुगलको पहिचानहरू, मानवतावाद, कुनै एकता, देशको जनसाङ्ख्यिक या आर्थिक समस्याहरू झेल्नु परेको छ यहाँको लोकलहरूले भनेर चाहिँ लुइस मोन्टेग्रोले यो एउटा भाषण वक्तव्यमा चाहिँ वाचन गरेको छ। डिपोर्ट सँगसँगै अब पोर्चुगलमा आप्रवासीको लागि आउँदो हप्तै चाँडै नै नयाँ नीति नियम पनि संसदमा या त पोर्चुगिज गभर्मेन्टले लिएर आउनेछ, पब्लिस गर्नेछ। त्यो नीति नियमहरू कस्तो खालको हुनेछ त भन्दाखेरि बिल्कुलै नयाँ ढाँचाको, अहिलेको भन्दा फरक तरिकाको, अझै टाइट गर्ने, कस्तो खालको या इमिग्रान्टलाई राख्ने, कस्तोलाई आउट गराउने र कस्तोलाई इन हुनु दिने र तपाईँको कुनै भिजाबाट आउनु मिल्ने है, यहाँ जब सर्च भिजा थियो त्यसलाई चाहिँ स्किलफुल जब सर्च भिजा भनेको छ, त्यसलाई पनि अहिलेसम्म यहाँ इन गराएको छैन, कस्तो व्यक्तिहरूले इन गराउँछ यो चिज पनि पूर्ण रूपमा चाहिँ छलफल भएर नीति नियम लिएर आउनेछ। अर्को मेन पोइन्ट के छ भन्दाखेरि यहाँ अवैध बसिरहेको र आइमाबाट रिजेक्ट भएको या त यहाँ गभर्मेन्टबाट चाहिँ कन्ट्री आउट हानिएका या त कुनै मुद्दा मामिलामा पर्नुभएको छ या तपाईँको मुद्दा विचाराधीन अवस्थामा छ या मुद्दा चलिरहेको छ या तपाईँ बेला बेला पुलिस स्टेसन गइरहनु भएको छ या तारिख धाइरहनु भएको छ या कुनै डकुमेन्ट तपाईँलाई बेला बेला बोलाइरहेको छ, यो डकुमेन्ट लिएर आइज भनिरहेको छ, त्यो अवस्थाको व्यक्तिहरूलाई पनि डिपोर्टको लागि तयारी हुनु, डिपोर्ट गर्ने भनेर भनेको छ। तपाईँको लागि त्यसको लागि चाहिँ कति टाइम तोकेको छ भन्दाखेरि मिनिमम 60देखि 1.5 वर्षसम्म चाहिँ तपाईँलाई निगरानीमा राखिनेछ। त्यतिमा पनि तपाईँ लिगल हुनु भएन भने, तपाईँ मुद्दामा हार्नुभयो भने तपाईँलाई डिपोर्ट पक्का गर्नेछ। र अर्को मेन मुद्दा भनेको भेटो या त अहिलेको लुइस मोन्टेग्रोले अब आउने जुन नेसनालिटी सम्बन्धीको मुद्दाहरू अल्झेर बसेको थियो, यो अप्रिल 1 तारिक चाहिँ काम सुरु गर्नेछ या त तपाईँको यो संवैधानिक रूपमा चाहिँ भोटिङमा जानेछ र यसलाई पनि डिसिजन गरेर ल्याउनेछ। अब नेसनालिटीको विषयमा 10 वर्ष 5 वर्ष के हुने हो यो छर्लङ्ग पारेर जति सक्दो चाँडो यो भिटोलाई चाहिँ अध्ययन गरिनेछ। भिटो भनेको नेसनालिटी सम्बन्धीको नीति नियम, यसलाई चाहिँ फेरि रिभाइज गरेर ल्याउनु भनिसकेपछि यो चिज चाहिँ अब चाँडै नै अप्रिलको 1 तारिकबाट सुरु गर्ने।
यस्तै गरेर डिपोर्ट सम्बन्धी एउटा अति आवश्यक तपाईँले जान्नै पर्ने, बुझ्नै पर्ने, तपाईँले सुन्नै पर्ने जो जसको मुद्दा चलिरहेको छ आइमासँग या कोर्टसँग। एकजना साथी हुनुहुन्छ, उहाँको पनि मुद्दा चलिरहेको छ। के केसमा मुद्दा चल्यो भन्दा उहाँको चाहिँ स्विजरल्यान्डमा इन हुँदाखेरि उहाँको चाहिँ फिङ्गर प्रिन्ट गरेको रहेछ। फिङ्गर प्रिन्ट गर्दाखेरि यहाँ पहिले डकुमेन्ट साथीलाई दिएछ, यहाँ सोसल फिनान्सहरू यता बनाउनु, लिगल डकुमेन्ट बनाउनुको लागि चाहिँ साथीले दिइसकेपछि र मेरो कतै सिसहरू छ कि छैन भन्दाखेरि त्यो साथीले चाहिँ फ्रड गर्दैछ, तेरो कहीँ पनि सिस देखिएन, डकुमेन्ट फाल्दा देखिएन भनिसकेपछि पछि अब आइमाको निगरानीमा उहाँलाई पनि कन्ट्री आउटको टाइपको लेटर आयो या उहाँलाई देश छाड्नुपर्ने भनेर एउटा पेपर आइसकेपछि उहाँको के रहेछ त बुझ्दाखेरि भन्दाखेरि स्विजरल्यान्डको चाहिँ सिस रहेछ, त्यो हटाउनु पर्ने है। त्यो भनेको समयमा नहटाउँदाखेरि यति बेला साथीको चाहिँ ठुलो मुद्दा परिरहेको छ। मुद्दामा पनि 5-6 हजार युरो सिद्धिसक्यो, नेपालको 8-9 लाख रुपियाँ चाहिँ सिद्धिसक्यो। त्यस्तै गरेर उहाँको चाहिँ पुनरावेदन अदालतमा चाहिँ मुद्दा चलिरहेको छ। ल उहाँ चाहिँ कम्पनीमा काम गर्नुहुन्छ र आफ्नो लोकल लोयर पनि युज गरिरहनु भएको छ। र उहाँलाई चाहिँ मुद्दा चल्दा चल्दै पनि अस्ति फाइनल यहाँ चाहिँ पिएसपीले चाहिँ इन्टरभ्यूमा बोलाइसकेपछि तेरो भएको के हो सबै डिटेल्स हामीलाई बता भनेपछि उसले बताइसकेपछि त यहाँ लिगल छस्, यहाँ काम गर्दैछस्, तैँले ट्याक्स एउटै पनि छुट्याएको छैनस्, कन्टिन्यू एउटै कम्पनीमा 4 वर्ष काम गरिरहेको छस्, त लिगल छस् भनिसकेपछि यहाँ फाइनल डिसिजन उहाँको आयो। त्यहीसँगै फेरि उहाँ चाहिँ ढुक्क काम गरिरहेको र कम्पनीमा फेरि पुलिस आउँछ। पुलिस आएर चाहिँ एउटा लेटर आयो, लेटर लिएर आउँछ, तैँले चाहिँ चाँडै देश छाड्नु पर्नेछ र तँ चाहिँ कहिले देश छाड्न चाहन्छस् भनेर भनिसकेपछि ऊ सक पऱ्यो। अब पिएसपीले डिसिजन गरेको छ त लिगल छस् भनेर त्यो खालको लेटर आयो। अनि उसले चाहिँ लेटर पनि हेरेन र उसको कम्पनीको साहुले चाहिँ हामी जुन अस्ति इन्टरभ्यू थियो मेन ठाउँमा पुलिस हेडक्वार्टरमा त्यहीँ नै आउँछौँ भनिसकेपछि त्यहाँ जाँदाखेरि बुझ्दाखेरि के रहेछ भन्दाखेरि त्यहाँ कुनै पनि इलिगल या अरू डकुमेन्ट नआएको र त्यो डकुमेन्ट चाहिँ आइमाबाट आएको रहेछ, जुन लोकल पुलिस स्टेसनमा चाहिँ आइमाले चाहिँ पुलिसलाई बुझ्नु पठाएको रहेछ साथीलाई। बुझ्दाखेरि इनकेस तेरो मुद्दा चलिरहेको छ, त नेपाल जानु चाहन्छस् भने जानु सक्छस्, बस्नु चाहन्छस् भने बस्नु सक्छस्, तेरो डिसिजन भन्ने चाहिँ त्यो लेटर आएको रहेछ। तर पुलिसले चाहिँ राम्रोसँग डिसिजन दिनु नसकेर, भन्नु नसकेर चाहिँ तैँले देश छाड्नै पर्छ भनेर त्यो ठाउँमा भन्दाखेरि मेन ठाउँमा जाँदाखेरि त्यो खालको त इनकेस बस्नु चाहन्छस् भने बस, जानु चाहन्छस् भने जानु चाहन्छ भनेर एउटा लेटर आएको, तेरो डिसिजन भनिसकेपछि त काम गर, जा ढुक्क चालले काम गर, त लिगल छस्, त देश छाड्नु पर्दैन भनिसकेपछि साथी लुगासुगा प्याक गरेर डाइरेक्ट गइसकेको। एकैचोटि कम्पनीमा जति पनि 4 वर्ष काम गरेको फेसिलिटी चाहिन्छ भनेर उहाँले चाहिँ रिजाइन लेटर पनि लेखिसकेको त्यो अवस्था थियो। तर उहाँ चाहिँ फेरि काममा फर्किसकेपछि उहाँ ढुक्क तालले बसिरहेको छ। यस्तो केसहरू पनि तपाईँको हुनसक्छ। तपाईँ लेटर आउला या कुनै पुलिस स्टेसनबाट तपाईँलाई लेटर आउला, तपाईँ मेन ठाउँमा चाहिँ बुझ्नु जानुहोला। यो खालको तपाईँको मिसयुज पनि हुनसक्छ भनेर मैले तपाईँलाई बताइदिएको। यस्तो केस पनि चलिरहेको छ है। धेरै खर्च हुन्छ मुद्दा मामिला चल्दाखेरि। इनकेस तपाईँ मुद्दा मामिलामा अगाडि बढ्न सक्नुहुन्न भने तपाईँ जाँदा बेटर। यहाँ निकै समस्या परिरहेको छ कागजी प्रक्रियामा है। यस्तै छ। यो भिडियोलाई चाहिँ सेयर गरिदिनु। अब चाँडै नै यही हप्ताभित्रमा अर्को नीति नियम इमिग्रान्टको लागि कस्तो खालको नीति नियम आउँछ चाँडै नै आउँदैछ। तपाईँले मेरो च्यानललाई चाहिँ फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र चाँडै अर्को भिडियो पनि ल्याउनेछु भन्दै अहिले छुट्यो। हस् त, see you next video, bye bye.